आजको प्रश्न चाहिँ रहेको छ 3 नम्बरमा यहाँ प्रश्न रहेको छ, भाषिक अनुसन्धानका 5वटा क्षेत्रहरू उल्लेख गर्नुहोस्। सेम क्वेसन यहाँ अर्को रहेको छ, भाषिक अनुसन्धानमा प्रयोग हुने विषय क्षेत्रहरू केलाउनुहोस् भनेर यो क्वेसन रहेको छ। यो क्वेसनको आज म तपाईँलाई चाहिँ मेन मेन पोइन्टको रूपमा यो एन्सर सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै पनि आफ्नै तरिकाले तपाईँले यसलाई नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि तपाईँले चाहिँ यसलाई याद गर्नुहोस् र याद गरिसकेपछि यो क्वेसनलाई तपाईँले चाहिँ लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। भाषाको क्षेत्रमा अनुसन्धान गर्दा कस्ता कस्ता विषयको अनुसन्धान गर्न सकिन्छ, तिनै विषयवस्तुलाई भाषिक अनुसन्धानका क्षेत्रहरू भनिन्छ। भाषिक अनुसन्धानका 5वटा क्षेत्रहरू: भाषा पाठ्यक्रम, भाषा पाठ्यपुस्तक, भाषा योजना, शैक्षणिक सामग्री र यसको प्रयोग, त्रुटि विश्लेषण। 1 नम्बरमा रहेको छ भाषा पाठ्यक्रम। पाठ्यक्रम भाषिक अनुसन्धानको एउटा महत्त्वपूर्ण क्षेत्र हो। वर्तमान अवस्थामा निर्धारित पाठ्यक्रमको उपयोगिता कति छ वा यो पर्याप्त छ कि छैन भन्ने जस्ता प्रश्नमा अनुसन्धान गर्न सकिन्छ। 2 नम्बर भाषा पाठ्यपुस्तक। पाठ्यक्रममा निर्धारित विषयवस्तुलाई कक्षामा विद्यार्थीसम्म लैजाने साधनका रूपमा पाठ्यपुस्तकलाई लिइन्छ। पाठ्यपुस्तकहरू तहगत हिसाबले प्रभावकारी भए नभएको, पाठ्यपुस्तकहरू सामाजिक सांस्कृतिक दृष्टिकोणबाट प्रगतिशील भए नभएको जस्ता कुराहरू भाषिक अनुसन्धानमा गर्न सकिन्छ। 3 नम्बर भाषा योजना। देशभित्रका भाषाहरूको अवस्था, तिनीहरूको विकासको स्तर, लोपोन्मुख भाषाहरू, लेख्य स्वरूप नभएका भाषाहरू, भाषाको भौगोलिक पहुँच जस्ता विषयमा भाषिक अनुसन्धान आवश्यक पर्छ। भाषा योजना र नीति भाषिक अनुसन्धानको एउटा मुख्य क्षेत्र हो। 4 नम्बरमा शैक्षणिक सामग्री र यसको प्रयोग। भाषा सिकाइमा तहगत हिसाबले प्रयोग गर्ने शैक्षणिक सामग्रीहरूको उपयुक्तता पहिल्याउन सके भाषिक सिकाइ दर उच्च हुन्छ। कक्षा कोठामा प्रयोग गरिने भाषिक शैक्षणिक सामग्री र त्यसको प्रयोगका बारेमा थुप्रै अनुसन्धान गर्न सकिन्छ। 5 नम्बरमा रहेको छ त्रुटि विश्लेषण। नेपाली भाषाका वक्ताहरूले भाषाको प्रयोगमा गर्ने त्रुटि, नेपाली भाषाका क्षेत्रीय भाषिकाको प्रयोगकर्ताले गर्ने त्रुटि, अन्य मातृभाषीले दोस्रो भाषाको रूपमा नेपाली प्रयोग गर्दा हुन आउने ध्वन्यात्मक भिन्नता, सिकाइ कठिनाई जस्ता विविध विषयमा गहन अध्ययन अनुसन्धान हुनु आवश्यक छ। त्रुटि विश्लेषणलाई भाषिक अनुसन्धानको एक महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यो चाहिँ यति नै रहेको छ। 5वटा चाहिँ यहाँनिर मैले यो नोट गरेको छु। भाषिक अनुसन्धानका क्षेत्रहरूमा यो 5वटा क्षेत्रहरूको मैले दुईटा दुईटा जति लाइन मैले यहाँनिर नोट गरेको छु। यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई चाहिँ भनिहालेँ, यो याद गरिसकेपछि तपाईँले चाहिँ अनि यो क्वेसनलाई प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै अरू बाँकी रहेको क्वेसनहरूको म तपाईँलाई चाहिँ पोइन्ट पोइन्टको रूपमा एन्सरहरू सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।